विक्रम सम्वत 2072 वैशाख 12 गते मध्याह्न 11 बजेर 56 मिनेट जाँदा गोर्खाको बारपा केन्द्र बनाएर 7.6 रेक्टर स्केलको भूकम्प गएको शनिबार 11 वर्ष पुरा भएको छ। सो भूकम्पमा 8970 जनाले ज्यान गुमाएका थिए भने 22,000 भन्दा बढी घाइते भए। भूकम्पले 32 जिल्लामा क्षति पुर्याएको थियो भने गोर्खा, धादिङ, नुवाकोट, रसुवा, सिन्धुपाल्चोक, दोलखा, रामेछाप, ओखलढुङ्गा, सिन्धुली, काभ्रेपलाञ्चोक, भक्तपुर, काठमाडौँ, ललितपुर र मकवानपुर गरी 14 जिल्लामा धेरै क्षति पुगेको थियो, जसबाट 5,11,390 घर पूर्ण रूपमा क्षति भएको थियो भने 2,86,767 घरमा आंशिक क्षति पुर्याएको थियो, जसकारण गोर्खाको भूकम्पलाई विनाशकारी भूकम्प मानियो। त्यस भूकम्पपछि पनि नेपालमा सानाठुला गरी 20 वटा भन्दा बढी भूकम्प गएका छन्, जसमा सबैभन्दा धेरै ताप्लेजुङ आसपास, काठमाडौँ उपत्यका आसपास र बझाङ आसपासमा बढी भुइँचालो गएको विज्ञहरूले बताएका छन्। ग्लोबल रिपोर्टले गरेको एक अध्ययन अनुसार नेपाल 11औं भूकम्पीय जोखिम राष्ट्रको जोखिममा पर्छ। भूकम्पीय जोखिम भएका स्थानहरूलाई भौगोलिक हिसाबले पूर्वी, मध्य र पश्चिम गरी विभाजन गरिएको छ। जस अनुसार पूर्वमा ताप्लेजुङ, मध्यमा काठमाडौँ उपत्यका र पश्चिममा बझाङ आसपासका जिल्लामा अत्याधिक जोखिम हुने गरेको विज्ञहरू बताउँछन्। यसबाहेक बढी जनघनत्व भएका तथा चुरे क्षेत्रमा भूकम्पीय प्रकोप बढी छ। भूकम्पीय जोखिम न्यूनीकरणका कारण राज्यले विपद जोखिम न्यूनीकरण ऐन निर्माण गर्नुका साथै भवन निर्माण संहिता परिमार्जन गरेको छ, जसको पूर्ण कार्यान्वयन भए भूकम्पको जोखिम कम हुने विज्ञहरूको प्रक्षेपण छ। विक्रम सम्वत 2072 यता डोटी, बझाङ, जाजरकोट लगायतका स्थानमा गएको विनाशकारी भूकम्पका कारण ठुलै जनधनको क्षति भएको थियो, जसबाट पाठ सिक्दै भूकम्प प्रतिरोधात्मक संरचना निर्माण तथा भूकम्पीय प्रकोपबाट जोगिन आवश्यक पहल गर्न सरकार, सरोकारवाला निकायका साथै व्यक्तित्व स्वयं पनि सचेत हुन जरुरी छ। विक्रम सम्वत 2072 वैशाख 12 गते मध्याह्न 11 बजेर 56 मिनेट जाँदा गोर्खाको बारपा केन्द्र बनाएर 7.6 रेक्टर स्केलको भूकम्प गएको शनिबार 11 वर्ष पुरा भएको छ। सो भूकम्पमा 8970 जनाले ज्यान गुमाएका थिए भने 22,000 भन्दा बढी घाइते भए। भूकम्पले 32 जिल्लामा क्षति पुर्याएको थियो भने गोर्खा, धादिङ, नुवाकोट, रसुवा, सिन्धुपाल्चोक, दोलखा, रामेछाप, ओखलढुङ्गा, सिन्धुली, काभ्रेपलाञ्चोक, भक्तपुर, काठमाडौँ, ललितपुर र मकवानपुर गरी 14 जिल्लामा धेरै क्षति पुगेको थियो, जसबाट 5,11,390 घर पूर्ण रूपमा क्षति भएको थियो भने 2,86,767 घरमा आंशिक क्षति पुर्याएको थियो, जसकारण गोर्खाको भूकम्पलाई विनाशकारी भूकम्प मानियो। त्यस भूकम्पपछि पनि नेपालमा सानाठुला गरी 20 वटा भन्दा बढी भूकम्प गएका छन्, जसमा सबैभन्दा धेरै ताप्लेजुङ आसपास, काठमाडौँ उपत्यका आसपास र बझाङ आसपासमा बढी भुइँचालो गएको विज्ञहरूले बताएका छन्। ग्लोबल रिपोर्टले गरेको एक अध्ययन अनुसार नेपाल 11औं भूकम्पीय जोखिम राष्ट्रको जोखिममा पर्छ। भूकम्पीय जोखिम भएका स्थानहरूलाई भौगोलिक हिसाबले पूर्वी, मध्य र पश्चिम गरी विभाजन गरिएको छ। जस अनुसार पूर्वमा ताप्लेजुङ, मध्यमा काठमाडौँ उपत्यका र पश्चिममा बझाङ आसपासका जिल्लामा अत्याधिक जोखिम हुने गरेको विज्ञहरू बताउँछन्। यसबाहेक बढी जनघनत्व भएका तथा चुरे क्षेत्रमा भूकम्पीय प्रकोप बढी छ। भूकम्पीय जोखिम न्यूनीकरणका कारण राज्यले विपद जोखिम न्यूनीकरण ऐन निर्माण गर्नुका साथै भवन निर्माण संहिता परिमार्जन गरेको छ, जसको पूर्ण कार्यान्वयन भए भूकम्पको जोखिम कम हुने विज्ञहरूको प्रक्षेपण छ। विक्रम सम्वत 2072 यता डोटी, बझाङ, जाजरकोट लगायतका स्थानमा गएको विनाशकारी भूकम्पका कारण ठुलै जनधनको क्षति भएको थियो, जसबाट पाठ सिक्दै भूकम्प प्रतिरोधात्मक संरचना निर्माण तथा भूकम्पीय प्रकोपबाट जोगिन आवश्यक पहल गर्न सरकार, सरोकारवाला निकायका साथै व्यक्तित्व स्वयं पनि सचेत हुन जरुरी छ।